नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। भन्नलाई हाम्रो राजधानी राम्रो राजधानी, तर बेथितिको हद हुँदैछ जानी जानी। र उखु दलालको करामत किसानलाई मार, उद्योगको मनमानी के हेर्छ सरकार। मुलुकको राजधानी भन्ने बित्तिकै त्यो मुलुकको शान मान र प्रतिष्ठा बोकेको सहर हो। त्यति मात्र होइन, मुलुकको विकासको अवस्था कस्तो छ भनेर मुलुकको अनुहार हेर्ने ऐना पनि हो राजधानी। तर झण्डावाल गाडी हुइकिने सडक मुलुक हाँक्ने प्रशासनिक अड्डा भएको सहर, सुकिला मुकिलाको रवाफ र प्रभाव भएको सहर रे। तर सहरको अवस्थाले मुलुकलाई नै लज्जित बनाएको छ। सडकमा धुलो उडेर हिँडिसक्नु छैन, चोक चोकमा फोहोरको डङ्गुर छ, ढल फुटेर दुर्गन्ध छ, अनि स्वस्थ मान्छेलाई पनि काठमाडौँको हावा पानी र सडकको धुलोले रोगी बनाउँछ। देश बनाउँछु भनेर सिंहदरबारमा हाई काट्छन्, तर दैनिक हिँड्दा देखिने सडक दृश्य हेरेर रमिते बन्छन्। राजधानीको यस्तो अवस्था छ भने दूर दराजको अवस्था कस्तो होला? के सरकारलाई ज्ञान होला?
दर्शकवृन्द, एकपटक यो दृश्य हेर्नुहोस् अनि अनुमान लगाउनुहोस् यी सडक कहाँका होलान्। तपाईलाई यी दृश्य हेर्दा लाग्छ यी कुनै दूर दराजका सडक हुन् जहाँ राज्यको नजर पुग्दैन, तर कुरा त्यसो होइन। यो झण्डावाला गाडी हुइकने मुलुककै शानमान राख्ने, नेपाललाई सिंगापुर बनाइदिने भाषण छाट्ने, सम्माननीय र माननीयहरू बस्ने मुलुककै राजधानी काठमाडौँको सडक हो। कति विस्तारका नाममा कतै खानेपानीको पाइप बिछ्याउने भन्दै अहिले राजधानीका सडक भत्काइएको छ र 5 वर्ष अघिदेखि सडक विस्तारका नाममा भत्काइएको सडक अझै बनेका छैनन्। त्यसैले राजधानीको मुहार नै कुरूप बनाइरहेका छन् यी धुलाम्मे सडकले। अनि धुलै धुलो भएका सडकमा निस्केर हिँड्नै गाह्रो छ। बिहान सफा कपडा लगाएर निस्केको व्यक्ति बेलुका घर फर्कँदा धुलाम्मे भएर फर्कनु पर्छ। सडक किनारमा मास्क लगाएर हिँड्दा पनि सास फेर्नै गाह्रो छ। त्यसैले धुलोकै कारण श्वास प्रश्वासका बिरामी बढिरहेका छन्। धुलोकै कारण अहिले राजधानीका अस्पतालहरूमा श्वास प्रश्वासका बिरामीले भरिभराउ छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71मा 19,401 जना धुलोको कारण समस्या भोगेर बिरामीहरू अस्पताल पुगेकोमा 2071-72मा त्यो संख्या दोब्बर भयो। अझै आर्थिक वर्षमा त्यो संख्या बढेर झनै दोब्बर हुने चिकित्सकहरूको भनाइ छ। नाक कानदेखि घाँटी र दमका बिरामीहरू बढिरहेका छन्।
ठुल्ठुलो कण हो भने त्यो हाम्रो पाचन प्रक्रियालाई पनि असर पार्छ। आँखाको अघि मैले कुरा गरिहालेँ। यदि त्यो सँगसँगै अब धुलो धुवासँग अरू केमिकलहरू पनि उडिरहेको त्यो हामीले लिएको छौँ भने नि पछि गएर यसले दीर्घकालीन रूपमा गएर क्यान्सर समेत पार्छ भन्ने कुरा विभिन्न अनुसन्धानले देखाइ पनि सकेको छ। र तुरुन्तै खास गरी पहिलेदेखि दमका बिरामीहरू भइरहेकाहरू हुन् भने उनीहरू चाहिँ तत्काल नै देखिन्छ कि त्यसको असर, र त्यस्ता व्यक्तिहरू तुरुन्तै भर्नै हुनुपर्ने अवस्था पनि आउन सक्छ। अब त्यो तत्कालीन नै दीर्घकालीन रूपमा हामीले हेर्नुपर्ने हुन्छ। र खास गरी मैले अघि भने जस्तै मेन चाहिँ खास गरी प्रमुख रूपमा चाहिँ श्वास प्रश्वासकै अङ्गलाई बढी यसले चाहिँ असर पार्छ। किन भन्दाखेरि त्यो हामीले हावा श्वास प्रश्वास लिने भएको हुनाले त्यो डाइरेक्ट त्यो यो फोक्सोसँग सम्बन्धित भएको हुनाले, तर त्यो बाहेक अरू हाम्रो सिस्टमहरूमा पनि असर नपार्ला भन्ने चाहिँ छ।
अनि यसरी भत्काइएका सडक र त्यसबाट निस्केको धुलोको कारण उपचारका नाममा जनताको ठूलो धनराशि खर्च भइरहेको छ। मुलुकलाई सिंगापुर बनाउँछौ भन्नेहरू जनता रोगी मुलुक जोगी बनिरहँदा कुर्सी बलियो बनाउने खेलमा समय व्यतीत गरिरहेका छन्। कतै खाल्डा खुल्डी, कतै बुङबुङती धुलो, जताततै जहाँ पनि हिँडिसाध्य छैन राजधानीका सडकमा। बिजोक मात्र होइन, महाबिजोक छ। धुलोबाट आजित छन् राजधानीवासी। बाध्यताको उकुस मुकुस बसाइमा उनीहरूले शास्ति र सक्कस झेलिरहेका छन्।
धुलोले हो कि केले हो, रुगाखोकी सन्चै हुँदैन। एक दुई दिनसम्म औषधि खाए सन्चो हुन्छ, अनि त्यसपछि फेरि स्टार्ट, अब हिँड्नु पर्यो दिनकै, त्यो भएको भएर अनि गाह्रो छ। गाह्रो त बेसरी नै सास फेर्न नि गाह्रो।
अफिस र घर गर्दाखेरि धेरै धुलो खाइन्छ कि मास्क नलाइकन आँखा नछोपिकन हिँड्नै सकिँदैन। त्यति सकेसम्म छिटोभन्दा छिटो सडकको राम्रोसँग उ भइदियोस् भन्ने छ हामीलाई।
राजधानी भन्न साथ हेर्न लायक विकासको पूर्वाधार राम्रो भएको सहर हुनुपर्ने हो, तर मुलुककै एकमात्र महानगरपालिका राजधानीवासीसँग अनेक कर लिइरहेको छ, सेवा सुविधा भने दिँदैन। त्यति मात्र होइन, राजधानीको सडकले नै यसरी मुलुकलाई नै लज्जित बनाइरहेको छ। सडकमा थुपारिएका निर्माण सामग्रीदेखि पुराना बिजुलीको पोल समेत व्यवस्थापन गर्न सकिएको छैन। त्यसमाथि लथालिङ्ग र भद्रगोल तरिकाले सडक किनारमा झुन्डिएका तारले पनि उस्तै जोखिम बढाएको छ। धुलाम्मे र खाल्डाखुल्टी सडकको कारण दुर्घटनाको जोखिम पनि उस्तै छ। तर न स्वास्थ्य मन्त्रीलाई धुलोको कारण जनताको स्वास्थ्य बिग्रेकोमा चिन्ता छ, न वातावरण मन्त्रालय हाँक्नेहरूलाई धुलोको कारण वातावरण बिग्रेकोमा कुनै चिन्ता छ। कतै फोहोरको डङ्गुर, कतै सडकमै पानीको बल, कतै खाल्टा खुल्टी त कतै ढल फुटेर दुर्गन्ध। यस्तै छ हाम्रो मुलुकको राजधानी। हुन त अन्तर्राष्ट्रिय प्रतिवेदनले पनि हाम्रो राजधानी संसारकै फोहोरी सहर मध्येको सहर भनेर फोहोरी सहरको सूचीमा सूचीकृत गरिसकेको छ। तर झण्डावाला गाडीमा सान लगाउँदै रवाफ देखाउँदै सुकिला मुकिलाहरू हिँड्छन्। तर उनीहरू कहिले पनि राजधानीकै यी भत्किएको सडकको विकास निर्माणलाई तीव्रता दिने र सहरलाई सफा बनाउने विषयमा ध्यान दिँदैनन्। नचाहिने राजनीतिक जुहारी नारेर कुर्सीको राजनीति गर्नेहरूले एकपटक काठमाडौँको रूपरङले सिंहदरबारलाई गिज्याइरहेको यथार्थ पनि आत्मसात गर्नु पर्यो। राजधानीको यस्तो कुरूपता र कन्त बिजोकले मुलुकलाई सम्मान र प्रतिष्ठामा आँच आइरहेको छ। राजधानीको अवस्था यस्तो हुन्छ भने विकासका योजना किन बनाउने, कहाँ बनाउने? राजधानीका यस्ता भत्किएका सडक वर्षौंसम्म नबन्दा न अनुगमन हुन्छ न कारबाही। राजधानीका सडक धुलामे बनिरहँदा कमसे कम पानी छर्केर भए पनि धुलोलाई कम गर्न सकिन्थ्यो। त्यो विषयमा समेत ध्यान जाँदैन हाम्रा सिंहदरबारमा बस्नेहरूलाई। किन यस्तो लथालिङ्ग र भताभुङ्ग कुरूप सहरमा शान दिँदैछन् हाम्रा सिंहदरबार हाँक्नेहरू? यो त पटक्कै सुहाएन नि, होइन र?
जताततै ठगी र दलाली, सडकदेखि सिंहदरबारसम्म, कृषकको खेतदेखि उद्योगसम्म मौलाएको छ दलाली धन्दा। कानुनी डन्डा घुमाउनेहरू पनि दलालको अगाडि निरीह बन्छन् अनि सीमित व्यक्ति मालामाल, जनता कंगाल। यस्तै हुन्छ हाम्रो मुलुकमा। प्रसङ्ग हो नवलपरासीका उखु किसानहरूको। लामो समय उखुको मूल्य निर्धारण नभएर किसानहरू छटपटीमा परे। उद्योगहरूलाई उधारोमा उखु बुझाउन बाध्य भए। त्यसपछि बल्ल तल्ल सरकारले उखुको मूल्य निर्धारण गर्यो, तर किसानको उत्पादन दलाल अर्थात् बिचौलियाको हातमा पर्न थाल्यो। किसानको सबै उखु किनेर उद्योगलाई आफूले भनेको महँगो मूल्यमा बेच्ने योजनामा छन् उखु दलाल। किसानबाट सोझै उद्योगले उखु किन्नुको साटो बिचौलियाबाट उखु किन्दा चिनीको भाउ समेत आकाशिन्छ। किसानको पसिनामाथि यसरी दलाली गर्दा पनि सरकारी निकाय किन मूकदर्शक?
जताततै दलाली, जताततै बिचौलिया हुँदा हुँदा किसानहरूलाई पनि छाडेका छैनन् बिचौलिया र दलालहरूले।
यति बेला नवलपरासीका उखु किसानका खेतमा यस्तै बिचौलियाको बिगबिगी छ। ढिलै भए पनि किसानहरूले विरोध गरेपछि सरकारले उखुको मूल्य निर्धारण गर्यो। तर किसानले सिधै उद्योगमा बेच्नुपर्ने भए पनि यति बेला उखु क्रसिङ उद्योग भन्दा बढी पैसा तिरेर बिचौलियाहरूले उखु खरिद गरी स्टक गर्दै आएका छन्। यस वर्ष उखु उत्पादनमा कमी आएको छ। त्यही मौका छोपी किसानहरूको उखु सकिएपछि महँगो मूल्यमा उद्योगलाई उखु बेच्ने योजना अनुसार बिचौलियाहरूले यसरी उखु किनिरहेका छन्।
उखु धेरै कम छ, विगत सालहरूको अपेक्षामा धेरै कम छ। 15 लाख 16 लाख क्विन्टल म्याक्सिमम उखुहरू छ यो क्षेत्रमा। इन्डियाबाट पनि उखु आउने धेरै धेरै सम्भावना छैन यो साल। त्यसकारण मिललाई समस्या जस्तो लाग्छ। सबै मिल तिन तिन चार चारवटा मिल छ। जस्तै हाम्रो छ एउटा इन्दिरा सुगर, एउटा बागमती, एउटा लुम्बिनी चिनी मिल, फेरि महालक्ष्मी चिनी कपिलवस्तुबाट पनि महालक्ष्मी चिनी मिलले पनि उखु उठाउँछ भन्ने हल्ला सुनेको छु। त्यो हिसाबले चल्यो भने 2 महिना 2.5 भन्दा बढी उखु चल्नै सक्दैन। त्यसकारण मिलहरूलाई त समस्या छ।
जिल्लामा उखु उत्पादन घट्दै यस वर्ष करिब 18 लाख क्विन्टल उखु मात्र उत्पादन भएको छ। नवलपरासीका 4वटा क्रसिङ उद्योगमध्ये 3वटा मिल सञ्चालनमा छन्। त्यस्तै 100 भन्दा बढी साना क्रसिङ उद्योग पनि सञ्चालनमै छन्। सिजनमा एउटा मिलले 12 देखि 15 लाख क्विन्टल उखु क्रसिङ गर्न पाउने हुन्छ। तर सञ्चालित 3वटा उखु क्रसिङ मिलले यस वर्ष उखु अभावमा 4 लाख क्विन्टल भन्दा कम उखु मात्र क्रसिङ गर्न पाउने भएका छन्। यही मौकामा चौका हान्दै बिचौलियाले उखु खरिद गरेर बेच्ने दाउमा छन्।
इलाकामा म्याक्सिमम अवैध काँटाहरू सञ्चालन भएका छन्। नेपालको ऐन कानुन अन्तर्गत नरहेका काँटाहरू चाहिँ रहेका छन्। त्यसलाई सिल गर्ने काम पनि गरियो। केही दिनको लागि हामीले बुझेअनुसार 11वटा काँटा गुणस्तर तथा नापतोल कार्यालय र प्रमुख जिल्लाधिकारी ज्यूकै प्रतिनिधित्वको रूपमा जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिले काँटा चाहिँ सिज गर्ने काम गरे। तर यताकता के सुनिँदै आएको छ भने सबै काँटाहरू चाहिँ अवैध रहेका काँटाहरू पनि 5-10 हजार दिएर गुणस्तर तथा नापतोल कार्यालयका हाकिम र जिल्ला प्रशासनको कार्यालयका प्रतिनिधि मिलेर सबैले फेरि खोलेको अवस्था हामीले पाएका छौँ र त्यो अवैध क्रियाकलाप झन् मौलाउँदै गइरहेको अवस्था हामीले देखेका छौँ।
यसरी बिचौलियाले स्टक गरेको उखु उद्योगले किन्दा बिचौलियाले मुनाफा मात्र लिएर बेच्छन्। यसरी किनिएको उखुबाट उत्पादित चिनीको मूल्य समेत बढी हुन्छ, अर्थात् महँगो हुन्छ। यसरी किसान र मिललाई भ्रमित पार्दै बिचौलियाहरू दर्जनभन्दा बढी अवैध काँटा सञ्चालन गरे पनि त्यसलाई नियन्त्रण गर्नुपर्ने प्रशासन भने मौन छ। एक महिना अगाडि जिल्ला प्रशासन कार्यालयले अवैध काँटा मध्ये 3वटा काँटा सिज गरेको थियो, तर पछि राजनीतिक दबावमा जिल्ला प्रशासनले त्यसलाई छाडिदियो। नवलपरासीमा 7500 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदै आएको छ, तर अहिले भुक्तानीको समस्याले केरा खेतीतर्फ आकर्षण बढेसँगै उखु उत्पादन घटेको छ। त्यसैले उखुमा आर्थिक चलखेल गर्न बिचौलियाहरू यति बेला चम्केर लागि परेका छन्। तर पछि त्यसको मार आम उपभोक्तामा पर्ने भए पनि वास्ता छैन राज्य हाँक्नेहरूलाई, कृषि उत्पादनको जोहो गर्छौं भन्नेहरूलाई, कृषि उद्योग सञ्चालनमा अनुगमन र नियमन गर्छौं भन्नेहरूलाई। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदैछ, कृत्रिम मूल्य वृद्धि गरिँदैछ, तर त्यसलाई नियन्त्रण गर्ने विषयमा बेलैमा ध्यान जाँदैन राज्य हाँक्नेहरूको। न किसानलाई फाइदा, न उद्योग र ग्राहकलाई, आम उपभोक्तालाई। राज्यको कमजोरीको कारण यसरी बिचौलियाले उल्टो मस्ती गरिरहेका छन्। किसानले पसिना बगाएर उत्पादन गरेको कृषि उपजमा समेत यस्तो छ भने ठूलो आर्थिक चलखेल हुने ठाउँमा कस्तो होला बिचौलियाको बिगबिगी।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।